सुन्दरमणिजीले आफ्नो घरको लैनो भैँसी बेचेर त्यो एल्बममा लगानी गरेर बिष्णु माझीलाई गाउन लगाएर बिहे गरेर सिन्दुर लगाएर घरमा लगेर भित्राएर दुईटा छोरी जन्माएर पालन पोषण गरेर काठमाडौँमा सुख शैलमा उहाँले राख्नु भएको छ। अब मिडियामा आउँदिनँ, म बोल्दिनँ, कार्यक्रममा जान्न, म देखा पर्दिनँ, म स्टुडियोमा मात्रै गीत गाउँछु भन्नु उहाँको व्यक्तिगत स्वभाव पनि हुनसक्छ र उहाँको स्वतन्त्रताको कुरा पनि हो। र हामीले चाहिँ आफ्नो साथीको नाताले के गरिराखेका छौँ भने रेकर्डिङ स्टुडियोहरूमा दुईजना सँगै जानुहुन्छ। सुन्दरमणिले टेक लिएको बेलामा गीत गाउने बेलामा सुन्दरमणिज्यूले सानो यसरी यहाँनिर यसरी खिड्का लिएर यसरी घुमाउनुहोस् त भनेको नि हामीले देखिराखेका छौँ। अब उहाँलाई अन्याय गरेर उहाँलाई चुटपिट कुटपिट गरेर बाहिरै नआइज भनेर त्यस्तो असभ्य व्यवहार गरेको त मैले त देखेको छैन। अब आम दर्शक श्रोताले दाजुभाइ दिदीबहिनीहरूले किन नल्याएको, प्रतिष्ठान के हेरेर बसेको छ भन्ने यदि भन्नुभएको छ, हजुरहरूलाई त्यस्तो लागेको छ भने उहाँको आफ्नो व्यक्तिगत स्वभावको कुरा हो, उहाँ आउँदिनँ भन्नु उहाँको कुरा भयो। र हामीले चाहिँ त्यो अत्याचारै उहाँलाई यदि भइराखेको छ भने हामीले ठुलो ठुलो हेर्दैनौँ। तपाईँहरू चाहिँ ढुक्क भएर बस्नुहोला, बिष्णु माझीलाई अझै माया गरिदिनु होला, उहाँको स्वरलाई अझै मन पराइदिनु होला। बिष्णु माझीको गीत आइसकेपछि सुन्दरमणि अधिकारीज्यूको जुन सिर्जना छ, उहाँको मेहनत छ, त्यो गीतहरू बजारमा आइसकेपछि त तपाईँ हामी सबैलाई खुसी लागिराखेको छ। हाम्रो संस्कृति संस्कार धान्ने गीत आउँदाखेरि त म त अत्यन्तै धेरै खुसी छु, साह्रै खुसी लागेको छ, रमाइलो लागेको छ।
चाहिँ उहाँ बाहिर नआउनुको कारण चाहिँ के होला, कसो होला, केही बुझ्नु भएको छ दिदी हजुरले?
कतिपय कुराहरू कस्तो हुन्छ भने आफ्नो आफ्नो व्यक्तिगत स्वभाव र स्वतन्त्रताको कुरा पनि हुन्छ। बिष्णु माझीज्यू पहिला प्रत्यक्ष दोहोरीमा भाग लिन आउनुहुन्थ्यो। हामी बागलुङमा, पोखरामा, तपाईँको बुटोलमा, तपाईँ नारायणघाटमा हामी सँगसँगै एउटै मञ्चमा पनि दोहोरी प्रतियोगितामा भिडेको पनि हो होइन। उहाँ अगाडि आउँदै नआउने त होइन, किनभने युट्युबको जमाना आएकै थिएन, तपाईँहरूले क्यामेरा तेर्साउनु पाउनुहुन्थेन त्यो बेलामा है। हामीले त प्रत्यक्ष देखेको। सुन्दरमणि अधिकारी मेरो साथी पनि हो, एकदमै मिल्ने साथी हो। हामी पशुपति शर्मा, शिव हमालको साथी पनि हुनुहुन्छ उहाँ। हामी त त मम भन्छौँ, उहाँ र हामी चाहिँ साथी भएको हुनाले हामी त त मम भनेर बोल्छौँ। यदि अन्याय नै गरेर, अत्याचारै गरेर बिष्णु माझीलाई लुकाएरै राखेर मिडियामा नबोल भनेर हजुरको गीतै गाउनु नदिएर, लाउन खानै नदिएर राखेको भए त हामी त ढोकै फोर्न जान्थ्यौँ। बिष्णु माझीलाई अत्याचारै यदि सुन्दरमणिले गर्नुभएको थियो भने त मैले अघि पनि भनेको छु तल मिडियाहरूमा, हामीले त्यो ठुलो ठुलो हेरेर त बस्ने थिएनौँ नि त। उहाँलाई कस्तो भने माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, धेरै वर्ष अगाडि बिष्णु माझीले सुरुमा गाउनुभएको गीत नै त्यही हो है। अब त्यो भन्नाले आफ्नो चाहिँ व्यक्तिगत लगानी गरेर ल्याउनु भएको त्यो माकुरीको जाल भन्ने एउटा गीत छ।
जस्तो धेरैले चाहिँ के भन्नुभयो भन्दाखेरि बिष्णु माझीका नयाँ गीत नआएसम्म तिजै लाग्दैन भन्ने जस्ता एक किसिमको हडबाजी बजारमा छ, तपाईँले पनि हेर्नुभयो होला।
हजुर,
मौलिकता कति हुनुपर्छ, चेलीहरूको वेदना के हुनुपर्छ, तिजको मर्म के हो भन्ने कुरा बिष्णु माझीको भर्खरै सार्वजनिक भएको गीतबाट पनि हामीले देख्न सकिन्छ, हेर्न सकिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो पनि आज एउटा कलाकारको हिसाबले, दोहोरी प्रतिष्ठानको अध्यक्ष भन्दा पनि एउटा कलाकारको हिसाबले सोध्दैछु मैले, बिष्णु माझीको गीत चाहिँ कस्तो लागेको छ तपाईँलाई?
मलाई पार्वती जीसी दिदीहरूको गीत सुन्दाखेरि असाध्यै रमाइलो लागिरहेको थियो। अहिले धेरै अगाडि निस्केको हो त्यो गीत। अनि त्यहाँ चाहिँ हाम्रो अग्रज कलाकार दिदीहरू हुनुहुन्छ, धेरैजना दिदीहरूले मेहनत गरेर पैसा जम्मा गरेर हजुर उहाँहरूले के अरे त्यो एल्बम निकालिसकेपछि मलाई साह्रै धेरै रमाइलो लागेको थियो।
भन्ने आधा दर्जन हुनुहुन्छ
चम्सुरीले चाहिँ हाम्रो के अरे हाँस्य टेली श्रृङ्खलाको के अरे पल्पसा डङ्गोल चम्सुरीज्यूले मोडलिङ गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
सिरियल पल्पसा डङ्गोल
उहाँले कस्तो राम्रो अभिनय गरिदिनु भएको छ। अनि त्यो गीत हेर्दाखेरि तिज आए जस्तो लागिराखेको थियो। शर्मिला गुरुङ दिदीको गीत आउँदाखेरि पनि साह्रै धेरै खुसी लागिराखेको थियो। अनि कमला पोखरेल बहिनी, हाम्रो चाहिँ सुनिता बुढा छेत्री बहिनीहरूको गीत सुन्दाखेरि मलाई तिज आए जस्तो लागिराखेको थियो, खुसी लागिराखेको थियो। अब त्यो सँगै फेरि बिष्णु माझीको गीत आइसकेपछि सुन्दरमणि अधिकारीज्यूको जुन सिर्जना छ, उहाँको मेहनत छ, त्यो गीतहरू बजारमा आइसकेपछि त तपाईँ हामी सबैलाई खुसी लागिराखेको छ। हाम्रो संस्कृति संस्कार धान्ने गीत आउँदाखेरि त म त अत्यन्तै धेरै खुसी छु, साह्रै खुसी लागेको छ, रमाइलो लागेको छ।
किनकि आजको कार्यक्रममा पनि सम्भवतः बिष्णु माझीका धेरै गीतहरू भित्र बजे, तपाईँका नयाँ गीत पनि आए, धेरै नाच्नुभयो, धेरै रमाउनु भयो, त्यो भएर मैले थोरै छोडेको।
मेरो चाहिँ अब तिजको गीत होइन, त्यो मौलिक अब लोक भाका हो त्यो, धेरै
तर तिजमा झन् धेरै लोकप्रियता पनि भयो।
त्यो नाच्न मिल्ने खालको छ, त्यही भएर दिदीबहिनीहरूले मन पराइराख्नु भएको छ।
म पनि खुसी छु।
ओके, अब यो प्रश्नको एन्सर तपाईँले दिन मिल्छ भने दिनु, जति बोल्न मिल्छ त्यति बोल्नु।
हजुर हजुर
अब सामाजिक सञ्जालमा चाहिँ बिष्णु माझीको गीत आएपछि मात्रै बिष्णु माझीको चर्चा हुने गर्छ।
हजुर
हुन त उहाँको स्वर सुन्न अहिले लगभग लगभग एक वर्षकै प्रतीक्षापछि हामीले नयाँ आवाजमा नयाँ गीत उहाँको सुन्ने हो।
हजुर हजुर।
तर पारिश्रमिक रूपमा पनि महँगो हुनुहुन्छ भन्ने बजारमा यता कता कति हल्ला छ। अब प्रतिष्ठानको अध्यक्ष अहिले महिला हुनुहुन्छ, बिष्णु माझी बाहिर लिएर आएनन्, बिष्णु माझीले लुकाइयो, पीडामा छिन् अरे, एन तेन भन्ने प्रश्नहरू त बारम्बार उठेकै हुन्। अब तपाईँले चाहिँ कसरी नजिकबाट निहाल्नु भएको छ? के साँच्चीकै उहाँ बाहिर नआउनुको कारण चाहिँ के होला, कसो होला, केही बुझ्नु भएको छ दिदी हजुरले?
कतिपय कुराहरू कस्तो हुन्छ भने आफ्नो आफ्नो व्यक्तिगत स्वभाव र स्वतन्त्रताको कुरा पनि हुन्छ। तपाईँहरूले यसरी मिडियामा तपाईँहरूले क्यामेरा अगाडि मलाई प्रश्न सोधिराख्नु भएको छ, मैले तपाईँहरूको प्रश्नको उत्तर दिनुपर्छ, किनभने म एउटा जिम्मेवार ठाउँमा छु। म संस्थाको नेतृत्व गरिराख्दाखेरि मेरो इच्छाले मात्रै म चल्नु मिल्दैन। त्यसले गर्दाखेरि तपाईँहरूको अगाडि म उभिएर एन्सर दिइराखेको छु, होइन?
फेरि सामाजिक सञ्जालमा दोहोरी प्रतिष्ठानले के हेरेर बसिरहेको छ भन्ने प्रश्न फेरि खडा हुन्छ होइन।
यदि होइन मतलब आफ्नो आफ्नो स्वतन्त्रताको अथवा स्वभावको कुरा पनि हुन्छ। यदि म प्रतिष्ठानको अध्यक्ष थिइनँ भने तपाईँहरूले क्वेसन गरे पनि म बोल्दिनँ, क्यामेरा यता नफर्काऊ भनेर म हिँड्दिनँ पनि सक्थेँ, होइन? त्यो आफ्नो स्वभाव र आफ्नो इच्छाको कुरा पनि हुन्छ। मलाई के लाग्छ भने बिष्णु माझीज्यू पहिला प्रत्यक्ष दोहोरीमा भाग लिन आउनुहुन्थ्यो। हामी बागलुङमा, पोखरामा, तपाईँको बुटोलमा, तपाईँ नारायणघाटमा हामी सँगसँगै एउटै मञ्चमा पनि दोहोरी प्रतियोगितामा भिडेको पनि हो, होइन? उहाँ अगाडि आउँदै नआउने त होइन, किनभने युट्युबको जमाना आएकै थिएन, तपाईँहरूले क्यामेरा तेर्साउनु पाउनुहुन्थेन त्यो बेलामा, है। हामीले त प्रत्यक्ष देखेको। सुन्दरमणि अधिकारी मेरो साथी पनि हो, एकदमै मिल्ने साथी हो। हामी पशुपति शर्मा, शिव हमालको साथी पनि हुनुहुन्छ उहाँ। हामी त त मम भन्छौँ, उहाँ र हामी चाहिँ साथी भएको हुनाले हामी त त मम भनेर बोल्छौँ। यदि अन्याय नै गरेर, अत्याचारै गरेर, बिष्णु माझीलाई लुकाएरै राखेर, मिडियामा नबोल भनेर हजुरको गीतै गाउनु नदिएर, लाउन खानै नदिएर राखेको भए त हामी त ढोकै फोर्न जान्थ्यौँ। मेरो तर्फबाट भन्नुपर्दाखेरि म एउटा महिला भएर संस्थाको नेतृत्वमा छु। कतिपय महिला कलाकार साथीहरूको दुःख पीडामा म निरन्तर लागिराखेको छु। कतिपय अब यो मिडियामा आउनु नमिल्ने घटनाहरूमा पनि म रातिको 2 बजे, 3 बजे, 4 बजे म गइराखेको छु, म भिडिराखेको छु। कतिपय बहिनीहरूको समस्याहरू समाधान पनि भइराखेको छ। हामी अहिले नारीहरू चाहिँ अलिकति मजबुत हुनुपर्छ है, हामी अगाडि बढ्नुपर्छ है, निडर हुनुपर्छ भन्ने हिसाबले अगाडि बढिराखेको बेलामा बिष्णु माझीलाई अत्याचारै यदि सुन्दरमणिले गर्नुभएको थियो भने त मैले अघि पनि भनेको छु तल मिडियाहरूमा, हामीले त्यो ठुलो ठुलो हेरेर त बस्ने थिएनौँ नि त। उहाँलाई कस्तो भने माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, धेरै वर्ष अगाडि बिष्णु माझीले सुरुमा गाउनुभएको गीत नै त्यही हो है। अब त्यो भन्नाले आफ्नो चाहिँ व्यक्तिगत लगानी गरेर ल्याउनु भएको त्यो माकुरीको जाल भन्ने एउटा गीत छ। सुन्दरमणिजीले आफ्नो घरको लैनो भैँसी बेचेर त्यो एल्बममा लगानी गरेर बिष्णु माझीलाई गाउन लगाएर बिहे गरेर सिन्दुर लगाएर घरमा लगेर भित्राएर दुईटा छोरी जन्माएर पालन पोषण गरेर काठमाडौँमा सुख शैलमा उहाँले राख्नु भएको छ। अब मिडियामा आउँदिनँ, म बोल्दिनँ, कार्यक्रममा जान्न, म देखा पर्दिनँ, म स्टुडियोमा मात्रै गीत गाउँछु भन्नु उहाँको व्यक्तिगत स्वभाव पनि हुनसक्छ र उहाँको स्वतन्त्रताको कुरा पनि हो। र हामीले चाहिँ आफ्नो साथीको नाताले के गरिराखेका छौँ भने रेकर्डिङ स्टुडियोहरूमा दुईजना सँगै जानुहुन्छ। सुन्दरमणिले टेक लिएको बेलामा, गीत गाउने बेलामा सुन्दरमणिज्यूले सानो यसरी यहाँनिर यसरी खिड्का लिएर यसरी घुमाउनुहोस् त भनेको नि हामीले देखिराखेका छौँ। अब उहाँलाई अन्याय गरेर उहाँलाई चुटपिट कुटपिट गरेर बाहिरै नआइज भनेर त्यस्तो असभ्य व्यवहार गरेको त मैले त देखेको छैन। अब आम दर्शक श्रोताले दाजुभाइ दिदीबहिनीहरूले किन नल्याएको, प्रतिष्ठान के हेरेर बसेको छ भन्ने यदि भन्नुभएको छ, हजुरहरूलाई त्यस्तो लागेको छ भने उहाँको आफ्नो व्यक्तिगत स्वभावको कुरा हो, उहाँ आउँदिनँ भन्नु उहाँको कुरा भयो। र हामीले चाहिँ त्यो अत्याचारै उहाँलाई यदि भइराखेको छ भने हामीले ठुलो ठुलो हेर्दैनौँ। तपाईँहरू चाहिँ ढुक्क भएर बस्नुहोला, बिष्णु माझीलाई अझै माया गरिदिनु होला, उहाँको स्वरलाई अझै मन पराइदिनु होला। हाम्रो क्षेत्र लोकदोहोरी को क्षेत्रलाई उहाँले धेरै योगदान दिनुभएको छ। यो क्षेत्रमा चाहिँ नि उहाँले गाउनुभएको गीतले करोड क्लबमा चाहिँ गएर स्रष्टा सर्जकहरू बाँचिराखेको छ। बिष्णु माझीलाई अझै धेरै माया गरिदिनुहोस्।
अब यसरी कुरा गरौँ कि अहिले नेपाली दोहोरी क्षेत्रका उत्कृष्ट 10 गीतहरूको तुलना गर्ने भने गायिकाको स्वरमा सबैभन्दा धेरै बिष्णु माझीकै नाम पर्छ होला।
हजुर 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 हजुर
सबभन्दा सालको पातको टपरीदेखि लिएर लालुमैदेखि लिएर तपाईँको चरीजेलेमा लगायत थुप्रै सुपरहिट गीतको गायिका हुनुहुन्छ। उहाँको फोटो चाहिँ जहिले पनि त्यही एउटा मात्रै सार्वजनिक हुन्छ। हामीले उहाँ कस्तो हुनुहोला, के भयो होला, बिष्णु माझीको स्वरूप कस्तो होला भनेर धेरै हामीले भन्दा पनि शुभचिन्तक जसले उहाँलाई मन पराउनुहुन्छ, जसले उहाँको स्वर सुन्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूको धेरै कौतूहलता छ।
हजुर
हुन त तपाईँहरूले त नजिकबाट सङ्गत गर्नुभएको छ, तपाईँहरूको पारिवारिक माहौल छ, पारिवारिक मिलन छ होइन, विष्णुजीलाई नजिकबाट निहाल्नु भएको, दोहोरी प्रतियोगितामा सँगै जानुभएको, उहाँको फोटो चाहिँ एउटा मात्रै किन आयो होला दिदी, अरू फोटो चाहिँ सार्वजनिक किन भएन होला, के जस्तो लाग्छ नि तपाईँलाई?
हजुर हजुर हजुर। तपाईँहरू यो मिडियामा नआउँदै अथवा युट्युब आएकै थिएन होइन?
हो,
युट्युब आएको कति वर्ष भयो मलाई भन्नु त?
14 वर्ष जति भयो होला, नेपालमा 17 वर्ष जति भयो कि भयो होला, 17-18 भयो होला।
नेपालमा 17 भएको छैन होला। युट्युब आएको 17 वर्ष भएको छ, 2006
6 सालबाट आएको।
एकदमै एक्टिभ भएको चाहिँ 5 वर्ष भयो,
सालबाट। तपाईँहरूले त यसरी मिडिया खिच्नुहुन्थ्यो नि, यो चाहिँ कति भयो?
6-7 वर्ष भयो, 6-7 वर्ष।
6-7 वर्ष भयो होइन? हो, त्यसले गर्दाखेरि अब मैले आन्सर दिन्छु तपाईँहरूलाई। हामीले दोहोरी गीत प्रतिष्ठानले प्रतियोगिताहरू चाहिँ काठमाडौँमा भृकुटी मण्डपमा सम्पन्न गर्थ्यौँ। एकदमै ठुलो माहौलमा दसौँ हजार दर्शक श्रोताको माझमा हामीले प्रतियोगिताहरू गर्दाखेरि बिष्णु माझी आफै आएर गीत गाउनुहुन्थ्यो, सुन्दरमणिजीले लिएर आएर गीत गाउनुहुन्थ्यो। सबै त्यो बेलाको दर्शक श्रोताहरूले उहाँलाई नजिकबाट पनि निहाल्नु भएको छ है। अब युट्युबमा तपाईँहरूले मात्रै खिच्न पाउनु भएन, अहिलेको युट्युबको जमाना छ, कतिपय कुराहरू राम्रै।
त्यो बेलाका दोहोरीका क्लिप्सहरू अहिले एक दुईवटा त देखिन्छ कता कता,
हजुर, अब कस्तो हुन्छ भने मिडियामा बोल्दै गर्दाखेरि मैले राम्रै बोल्छु भने पनि कहिलेकाहीँ चिप्लिन सक्छ, गाली खान सक्छ। अब कहिले गाली खाँदा ठिकै छ भनेर पचाउन सक्छ, कसैले गालीलाई नपचाउन सक्छ। त्यसले गर्दाखेरि पनि उहाँ चाहिँ मिडियामा नआउनु भएको होला, सुरुको फोटो मात्रै घुमाइराख्नु भएको होला। त्यो मैले अघि भने आफ्नो व्यक्तिगत इच्छाको कुरा हुन्छ क्या, कुन फोटो घुमाउने कुन नघुमाउने, मिडियामा आउने या नआउने भन्ने कुरा, त्यस्तो लाग्छ मलाई चाहिँ।
तर त्यही फोटोले यति धेरै लोकप्रियता बनाएको छ, त्यो फोटो देख्ने बित्तिकै गीत पनि दर्शकहरूले यति धेरै रुचाउनुहुन्छ कि अब यसको कुरै नगर्नु।
हजुर, सरस्वती माताले उहाँलाई धेरै आशीर्वाद दिनुभएको छ। बिष्णु माझीलाई मात्रै होइन, सुन्दरमणिलाई पनि आशीर्वाद दिनुभएको छ। सुन्दरमणिको सृजनाले, उहाँको राम्रो सृजनाले त्यो अनि बिष्णु माझीको राम्रो गायकीले नै सफलता पाइरहनु भएको छ उहाँहरूले। उहाँहरूलाई धेरै धेरै धन्यवाद। आउने दिनहरू अझै राम्रो बनोस् भन्छु म चाहिँ।
तपाईँले सङ्गीत दोहोरी पनि गाउनु भएको छ विष्णु माईसँग?
हजुर, एकदमै। हामी सुन्दरमणि र म 2059 सालमा त्यो टिमसँग 59 सालमा हामी चाहिँ चैते दसैँ मेलामा बागलुङमा सँगै भिडेको हो।
ओके, अब थोरै अहिले गीतको चर्चा भइरहेको बेला थोरै एक प्रसङ्ग मात्रै जोडेको, अरू बेला अन्यथा नलिनु होला।
साथी हो मेरो। हजुर हजुर हजुर।